अब यस्तो बेलामा हिजो जति बेला संसद विघटन गर्नै हुँदैन थियो त्यति बेला संसद विघटन गर्ने, अहिले जति बेला देश असहज परिस्थितिमा, विषम परिस्थितिमा छ र घोषित निर्वाचन सम्पन्न गर्नु नै अहिलेको निकास हो, त्यहाँबाट फेरि आफ्नै पुरानै दुईटा पार्टी बलियो भएको संसद पुनर्स्थापना भन्दा जनतामा उहाँहरूप्रति झन् बढी अविश्वास, झन् बढी चाहिँ आक्रोश पैदा भएको देखाएको छु मैले।
म प्रश्न उल्टाइदिउँ?
उल्टाउनुहोस्।
म प्रश्न यसरी उल्टाइदिन्छु, जति बेला केपी शर्मा ओलीले संसद पुसमा र जेठमा विघटन गरे, पुसको विघटनले नेपाल कम्युनिस्ट पार्टी विभाजन भयो, माओवादी केन्द्र र एमाले बन्यो, एमालेबाट पनि एकीकृत समाजवादी बन्ने बाटोमा गयो, होइन? जेठको संसद विघटनले त तपाईँहरूलाई राष्ट्रपतिकोमा लाइन लागेर केपी ओलीको विपक्षमा, संसद विघटनको विपक्षमा मत जाहेर गर्नेदेखि लिएर तात्कालीन सभामुख नै मुद्दा लिएर अदालत जानेसम्म। हिजो चाहिँ संसद विघटन गर्दा विघटन गर्न हुँदैन थियो भनेर त्यत्रो चर्को स्वरले हामी यहाँ छौँ भन्ने, आज संसद, त्यो पनि संविधानको धारा 61 ले राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकारै दिँदैन, संसद विघटन गरेर संविधानले नचिन्ने मान्छे ल्याएर प्रधानमन्त्री बनाउँदा चाहिँ अनि तपाईँ ठिक भन्ने?